नमस्कार। जनस्वास्थ्य जागरणका उद्देश्यले तयार पारिएको कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा हार्दिक स्वागत छ। म सङ्गीता। दर्शकवृन्द, माउन्टेन हेल्थ डेस्कमा हामी विभिन्न स्वास्थ्यका विषयमा सम्बन्धित विज्ञसँग उपस्थित हुने गर्दछौँ। विशेष गरी तपाईँ हाम्रो जनजीवनसँग जोडिएका स्वास्थ्यका विषयमा सचेत गराउने प्रयास हाम्रो रहनेछ। मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग र संवेदनशील अङ्गमध्ये आँखा एक हो। आजको कार्यक्रममा हामी आँखामा के कस्ता समस्या आउँछन्, यसको उपचार कसरी गरिन्छ र आँखामा रोग लाग्न नदिन के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ आँखा रोग विशेषज्ञ तथा नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका मेडिकल डाइरेक्टर कमल खड्का। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
विशेष गरी मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्ये आँखा मानिन्छ। आँखाको महत्त्व यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
आँखाको महत्त्व यहाँले भनिहाल्नुभयो, शरीरको विशेष। हुन त शरीरमा विभिन्न अङ्गहरू हुन्छ, भए पनि अब हरेक अङ्गको उत्तिकै रोल हुन्छ। त्यसमा पनि अरू अङ्ग तन्दुरुस्त भएर आँखा भएन भने आफै इमेजिन गर्नुहोस् कतिको महत्त्व छ भन्ने कुरा त।
जस्तै हामीले इमेजिन गर्न सक्छौँ, अहिले हाम्रो आँखा छ र त संसार देखिन्छ, सबै कुरा छ, तर आँखा नहुनेहरूका लागि चाहिँ कतिको महत्त्वपूर्ण जस्तो लाग्छ? यहाँले लामो समयदेखि काम गरिरहनु भएको छ।
मेरो काम गरेको त करिब करिब 24 वर्ष भयो आँखा क्षेत्रमै काम गरेको। यो दौरानमा विभिन्न ठाउँहरूमा गएँ। गौर, रौतहट जिल्लाको गौर आँखा अस्पताल इस्ट्याब्लिस गर्नेदेखि लिएर विभिन्न आँखा अस्पताल, देशको विभिन्न आँखा अस्पतालहरूमा चाहिँ गएर अपग्रेड गर्नेदेखि लिएर अहिले हाल चाहिँ म त्रिपुरेश्वर आँखा अस्पतालमा एज अ मेडिकल डाइरेक्टर काम गरिरहेको छु। अब यसको महत्त्व जुन तपाईँले सोध्नुभयो, आँखा नहुनेलाई कस्तो हुन्छ होला भन्नुको लागि सबभन्दा बेस्ट त हामी 2 मिनट मात्रै आँखा चिम्म गरेर बसेर सोचौँ न। जो मान्छे जन्मजात पनि आँखा नभइकन पनि जन्मे हुन्छ। जस्तो हाम्रै सामु अहिले एकजना भाइ हुनुहुन्छ, के प्रसाई के के भन्ने, झापाको, ऊ कति ट्यालेन्ट छ, तर उसलाई त्यसमा उसको आँखा मात्रै दृष्टि मात्रै भइदिए भए झन् कति हुन्थ्यो होला है। त्यसैले अङ्ग त सानो हो तर महत्त्व धेरै छ आँखाको।
यति महत्त्वपूर्ण अङ्गमा कस्ता खालका समस्या चाहिँ देखा पर्छन् विशेष गरेर?
अब हामीहरूको शरीरको अङ्गहरूमध्येमा डाइरेक्ट हाम्रो वातावरणसँग एक्सपोज हुने एउटा जस्तो छाला जस्तै आँखा पनि हो। अब जस्तो आँखा हामीहरूले अब सुत्नुभन्दा बाहेक अरू बेला त हामी आँखा खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने भइ नै हाल्छ। अब यसमा नेपाल जस्तो ठाउँमा पोल्युसन छ हैन, विभिन्न किसिमको धुवाको भयो, हावा पानी एभ्रिथिङ सबै कुरा पोल्युटेड ठाउँ भएको हुनाले त्यो पोल्युसनले गर्दाखेरि आँखामा धेरै प्रकारका समस्याहरू आउँछ। त्यसमध्येमा सबभन्दा ठुलो चाहिँ तपाईँको अहिले जुन आँखामा सुक्खापन आउनु हो है। अब यसको के हुन्छ त पछि गएर भनेर तपाईँले सोध्नुहुन्छ होला। त्यो चाहिँ कस्तो हुन्छ भने आँखामा भएको सुक्खापन भनेको मतलब जुन आँखालाई भिजाइराख्ने एक प्रकारको आँसु हुन्छ त्यो कमी हुनु हो पल्युसनको कारणले। अनि अहिलेको यो टेक्नोलोजी जुन अब यो विभिन्न के अरे ल्यापटप भयो, मोबाइल भयो हैन, कम्प्युटरमा काम गर्ने, त्यो कारणले पनि आँखा सुक्खा हुन्छ। अनि यसले चाहिँ टाइमली ट्रिटमेन्ट गरेन भने बिस्तारै बिस्तारै तपाईँको के अरे आँखामा घाउ बनाइदिन्छ। त्यो घाउलाई पनि ट्रिटमेन्ट गरिएन भने आँखामा एक प्रकारको अल्सर भन्छ हामी, कर्नियल अल्सर भन्छौँ, त्यो बन्छ। त्यो बनेपछि त्यसलाई पनि गरेनौँ भने चाहिँ टाइमली ठाउँमा पुग्न सकेन भनेदेखि चाहिँ अनि यसले अन्तमा गएर आँखा नै ब्लाइन्ड गराइदिन्छ।
जस्तो सुक्खापन आउँदाखेरि सामान्य लक्षणहरू केही देखा परेको हुनसक्छ अथवा फेरि आफैले थाहा हुन्छ, कस्तो खालको देखा?
एकदम होइन, त्यो तपाईँको आँखा पोल्ने, अनि आँसु आउने, आँखा बटारिने है, आँखा एकदम चाँडो चाँडो चिम्म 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 गर्नु मन लाग्ने, यो चाहिँ यसको लक्षणहरू हो।
उपचार विधि के हुन्छ यसको? घरेलु उपचार हुन सक्छ अथवा चाहिँ चिकित्सककोमा नै भेट्नुपर्ने अवस्था हुन सक्छ, के छ डाक्टर साहब?
घरेलु उपचार यो विषयमा चाहिँ अलि हुन्न, किनभने यसलाई आँसु कमी हो र अब अहिले मार्केटमा तपाईँको विभिन्न प्रकारका आर्टिफिसियल आँसुहरू बनाएर बजारमा ल्याइएको छ होइन। अनि त्यो हामीले चाहिँ एउटा टेस्ट गर्छौँ, आँसुको मात्रा कति छ भन्ने। अब 25 मिलिमिटरभन्दा बढी भयो भने चाहिँ त्यसलाई चाहिँ नर्मल मानिन्छ। अब 20भन्दा तल, 25भन्दा तल, कसैको त 0 पनि हुन्छ होइन। हो, त्यो भयो भने चाहिँ अनि त्यसलाई सप्लिमेन्ट आँसुकै काम गर्ने चाहिँ हामी मेडिसिन दिन्छौँ, त्यसले ट्रिटमेन्ट गर्ने हो।
हजुर डाक्टर साहब, जस्तो कतिपयले चस्मा लगाइरहनु भएको हुन्छ -1 -2 अथवा त्योभन्दा माथि, यो चस्मा सधैँभरि लगाउनु पर्ने अवस्था किन हुन्छ र कुनै पनि आँखाको बिरामीले चाहिँ लङ टर्मसम्म चस्मा लगाइरहनु पर्ने अवस्था आउँछ कि आउँदैन?
अब यो डिपेन्ड, अब यो चाहिँ रिफ्र्याक्टिभ एररको कुरा आयो होइन। त्यो रिफ्र्याक्टिभ एरर भनेको चाहिँ तपाईँको हाम्रो आँखाको बनावट, आँखा त गोलो भयो, यो अगाडिको हाम्रो कालो भागको टुप्पादेखि पछाडिसम्मको डिस्टेन्स नर्मल्ली 24 मिलिमिटर हुनुपर्छ। त्योभन्दा घटी भयो भने पनि बाहिरबाट आएको लाइट जुन हाम्रो दृष्टि पर्दामा जुन पोइन्टमा फोकस हुनुपर्ने हो त्यो ठुलो भयो भनेदेखि अगाडि नै फोकस हुन्छ, अनि आँखाको साइज चाहिँ सानो भयो भने पछाडि गएर फोकस हुन्छ। त्यो इमेज चाहिँ त्यो ठिक ठाउँमा परेन कि अगाडि पऱ्यो कि पछाडि पर्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चस्माले त्यो लेन्सले चाहिँ त्यसलाई ठिक ठाउँमा फोकस गराउने हो। त्यसले गर्दा क्लियर इमेजको लागि चाहिँ हामीले चस्मा चाहिँ लगाइ नै राख्नुपर्छ।
कतिपयको जिज्ञासा पनि छ डाक्टर साहब, जस्तो मैले चस्मा लगाइरहेको छु, यो कतिन्जेलसम्म लाउनु पर्ने हुनसक्छ भन्ने पनि खालको गुनासो छ। कस्तो अवस्थामा चाहिँ लङ टर्मसम्म चस्मा लगाइरहनु पर्ने अवस्था आउँछ?
होइन, यो युजली अब हामीहरूले पढेअनुसार चाहिँ के हुन्छ भने 25 वर्षको उमेरसम्म चाहिँ आँखामा लगाउने चस्माको पावर अप डाउन हुन्छ है। 25 वर्षपछि चाहिँ त्यो स्टेबल हुन्छ भनिन्छ, तर त्यस्तो पाइएको छैन। त्यो नपाउनुको कारण चाहिँ के भनेदेखि अगाडि पछाडि पनि एरर हुन्छ र उनीहरूले लगाइ नै राख्नुपर्छ। तर अहिले साइन्सले डेभलप गरेको छ। अब कोही मान्छे चाहिँ अब वर्षौँ चस्मा लगाइरहेका छन् र उहाँलाई चाहिँ लाउनु इच्छा छैन भनेदेखि चाहिँ उहाँले एउटा सर्जरी हुन्छ, लेजर सर्जरी भन्ने है, अनि त्यो सर्जरी गरेपछि चाहिँ चस्मा लाउनु पर्दैन।
ठ्याक्कै यहाँले लेजर सर्जरीको कुरा गर्नुभयो।
हजुर।
आँखाको त्यही पनि यति संवेदनशील अङ्ग कसरी अपरेसन गरिन्छ होला, एउटा हामीलाई पनि जिज्ञासाको विषय हुनसक्छ। यो लेजर सर्जरी भनेको चाहिँ के हो डाक्टर साहब?
अब जुन आँखाको आइबल हुन्छ, आइबल चाहिँ मानौँ कि अब त्यो लेन्थ चाहिँ लामो छ भने यसलाई हामीहरूको नानी भन्छौँ नि, कर्निया भन्छौँ, त्यसलाई चाहिँ अब कति काटेर होइन, कति चाहिँ करेक्सन गरेर लेजरले चाहिँ त्यसलाई बनाएर चाहिँ अनि त्यो पावर के अरे बाहिरबाट आएको रेजलाई चाहिँ त्यो म्याक्युला भन्छौँ हामी, त्यहाँनिर चाहिँ फोकस गर्ने भन्ने यो प्रविधि हो। अहिले मैले भन्दा त एकदम सजिलोसँग भने काटेर लेजरले गरेर भनेर, तर यसको चाहिँ धेरै प्रोसिड्युरहरू हुन्छ होइन। यसको चाहिँ कति त्यो योभन्दा अगाडि प्री एक्जामिनेसन हुन्छ होइन। अब त्यो आँखाको चाहिँ कति टाढा के अरे कति लेन्थ कति चौडा सबै नापिन्छ, अनि कति काट्नुपर्ने छ क्यालकुलेसन गरिन्छ, अनि त्यो अनुसार गरिन्छ। तर यो सर्जरीलाई धेरै टाइम चाहिँ त लाग्दैन, यो 3 देखि 5 मिनटमा दुइटै आँखाको हुन्छ र बिना सुई ड्रप हालेर मात्रै त्यसरी गरिन्छ। अहिले यो राम्रोसँग चलिरहेछ।
जुन लेजर सर्जरी गरिसकेपछि बिरामीहरू सामान्य अवस्थामा आउनलाई चाहिँ कति समय लाग्छ?
नेक्स्ट डे भोलिपल्टदेखि नै आउँछ।
भन्न खोजेको आज सर्जरी भयो भने भोलि उहाँहरू सामान्य अवस्थामा फर्किन सक्नुहुन्छ।
भोलि सामान्य नै हुन्छ, सामान्य प्रिकसन एक हप्ताको लिनुपर्छ, that's different, अर्कै कुरा हो।
यो
तर उसको भिजन आउनुपर्नेहरू विदिन 1-2 डेजमा क्लियर भइहाल्छ।
लेजर सर्जरी गरिसकेपछि कुनै पनि लेजर सर्जरी गरेको बिरामी हुनुहुन्छ, उहाँले कस्तो कुरामा चाहिँ ध्यान दिन जरुरी छ?
अब सुरुको दिनमा चाहिँ उहाँहरूले अब आँखा मिच्नु भएन, मार्नु भएन होइन। त्यस पछाडि अब आँखामा चाहिँ फोहोर पानीहरूले आँखा सफा गर्ने गर्नु भएन, अनि टाइमली चाहिँ मेडिसिन हाल्नु पऱ्यो। त्यस्तो सिरियस यो कुरा गर्नुहुन्छ, यो गरौँ चिज उचाल्नुहुन्छ, उचाल्नुहुन्न भन्ने त्यस्तो छैन, त्यस्तो सिरियस।
त्यस्तो कुनै पनि भएन। डाक्टर, अलिकति व्यक्तिगत जीवनमा पनि म जान चाहेँ। जस्तै यहाँको 24 वर्षको आँखा सम्बन्धीको अनुभव छ, यहाँले गाउँ गाउँमा पनि आँखा शिविरहरू निःशुल्क रूपमा गरिरहनु भएको छ। यसमा चाहिँ यहाँले जुन कुनै समयमा त्यस्तो मोमेन्ट छ जसले चाहिँ आँखा, जस्तो आँखा त यो देख्ने आँखा भयो नि, संसार देख्ने भयो, कुनै पनि बिरामीले यहाँलाई त्यस्तो खालको सेयर गरेको, आँखा नदेखेर पछि उपचार भइसकेपछि देखेको कुनै खालको त्यस्तो मोमेन्ट छ?
मसँग करिब करिब 2 दर्जनभन्दा बढी केसहरू छ। मैले एउटा, हुन त म मेरो अलिकति ब्याकग्राउन्ड भन्नुपर्दा म गाउँमा जन्मेको हो, दोलखा जिल्लाको अत्यन्त विकट ठाउँ बिगु, अहिले चाहिँ गाउँपालिका भयो। बिगु गाउँपालिका भनेको त्यो गाउँपालिकाभन्दा उता गाउँघरै छैन, एकैपटक तिब्बतको जुन हामी खासा भन्छौँ नि, खासा भेटिन्छ, त्यहाँ जन्मेर त्यहीँ पढेर आएँ। अनि मलाई प्रोत्साहन आँखाको डक्टर बन्छु भनेर दिएको पनि एकजना शेर्पा आमा त्यहाँनिर यो पहाडको कान्ला हुन्छ नि, खेतबारीको कान्ला, त्यहाँबाट लड्नुभयो, लडेर त्यहीँ मर्नुभयो। उहाँको कारण रहेछ मोतीबिन्दु, दुइटै आँखाबाट नदेख्ने, मोतीबिन्दुको कारणले गर्दाखेरि नदेख्ने भएर रहेछ। त्यस पछाडि म आँखाकै डक्टर बन्छु भनेर मैले डिटरमाइन गरेँ मनमा। पहिला त एमबिबिएस भयो, के पढ्ने के थाहा थिएन। त्यस पछाडि आँखाको डक्टर बन्ने चाहिँ मलाई उत्साह जाग्यो, आँखाको डक्टर बनेँ। र म जहाँ जहाँ काम गरे पनि हरेक वर्ष कमसेकम पनि 5 देखि 7 वटा चाहिँ आँखा शिविरहरू, तर आँखा शिविर पनि यस्तो ठाउँमा गर्छु जुन चाहिँ एकदम त्यहाँ डाक्टरै नपुगेको होस्, विकटहरू ठाउँमा, जस्तो मेरो आफ्नै गाउँ नै विकट भयो जिल्लाको, त्यहाँ गर्छु।
विकट ठाउँहरूमा।
त्यस्तै गरेर यो धादिङको सेर्तुङ भन्ने ठाउँ छ है, टिप्लिङ भन्ने ठाउँ छ, त्यस्तोमा गएर गर्छु। अनि अस्ति भर्खर म उदयपुरको चाहिँ के अरे रौता गाउँपालिका, रौतामाई गाउँपालिका भन्ने ठाउँमा गएँ है। यस्तो ठाउँहरूमा जाँदाखेरि धेरै मान्छेहरू अन्धा भएर बसेका हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ अलिकति सानो कुरा सुनाउनु पर्दा चाहिँ एउटा धादिङको बोराङ भन्ने ठाउँमा जुन हाम्रो पूर्व मन्त्री बुद्धिमान तामाङजीको गाउँ, त्यहाँ चाहिँ म करिब करिब 2 दिन लाएर हिँडेर खच्चडमा भारी बोकाएर इक्विपमेन्ट बोकाएर गएँ। अनि एक हप्ताको उसमा मैले 152 वटा अपरेसन गरेँ। अनि त्यसमध्येमा 6 जना चाहिँ एकदम बाइल्याट्रली ब्लाइन्ड, उनीहरू 2 वर्ष 3 वर्षदेखि देख्दै नदेखेको त्यस्तो अवस्थाको मान्छेहरू थियो त्यहाँ, गरिबहरू एकदम तामाङ बस्ती। त्यो 6 जना मध्येमा गर्नु त मैले 152 गरेँ, त्यो मध्येमा 6 जना चाहिँ बाइल्याट्रली दुइटै आँखा नदेख्ने वर्षौँदेखि। अनि त्यसमध्येमा एकजना चाहिँ एकदम त्यहाँको नामो झाँक्री, धामी झाँक्री रहेछ। अनि उसले चाहिँ एकदमै राम्रो ट्रिटमेन्ट गर्ने क्या, आफ्नो मन्त्रबाट गर्ने, त्यहाँ गाउँको एकदमै फेमस। उसले पनि 2 वर्षदेखि आँखा ठ्याप्पै नदेख्ने, पटक्कै नदेख्ने र घरबाट उसलाई चाहिँ एकदम अलिकति हेला गरे जस्तो पाराले के अरे एउटा सानो झोपडी बनाएर छ। अनि उसको टोइलेट भनेको डोरीको सहारा, त्यो बसेको ठाउँबाट अलिक पर करिब करिब 10 मिटर जति पर होला, एउटा सानो खाल्टो खनिदिएको रहेछ। अनि आँखा चिम्म छ, डोरी समाउँदै आउने, जो डोरी जहाँ एन्ड हुन्छ त्यहीँ बस्ने, त्यहीँ दिशा गर्ने, अनि फेरि डोरी समाउँदै जाने। अनि घरमा पनि उसको नभएको छोरा र बुहारी भएको, श्रीमती नभएको, छोरा चाहिँ विदेश गएको, छोरी के अरे बुहारीले हेरिराखेको रहेछ। अनि त्यसलाई चाहिँ मैले एकै दिन दुइटै आँखाको अपरेसन गरेर भोलिपल्ट मैले दुइटै आँखा पट्टी खोलेपछि देख्यो। देखेपछि यति खुसी भयो कि ऊ, म आफूलाई चाहिँ एकदमै ठुलो डाक्टर भन्ठान्थेँ गाउँको, तर वास्तवमा डाक्टर त तपाईँ पो हुनुहुँदो रहेछ। अनि म चाहिँ देउताहरू मात्रै डाक्टर होला भन्ने ठानेको थिएँ। म काठमाडौँ पनि कहिले गएको छैन है। यहाँ चाहिँ चिलगाडी भयो, त्यता चाहिँ प्लेनलाई चाहिँ चिलगाडी भन्दो रहेछ। यहाँ चिलगाडीहरू घुम्छन्। अनि हाम्रो मन्त्री पनि कहिलेकाहीँ चिलगाडी लिएर आउँछ।
आउँछन्।
तर मैले त भगवान् भन्ने त देउता मात्रै हुन्छ भन्ने ठाने त मान्छे हुनुहुँदो रहेछ भनेर ऊ चाहिँ यति खुसी हुन्थ्यो। त्यस्तै गरेर धेरै धेरै छ, धेरै छ। एकजना अब मसँग धेरै फोटोहरू पनि छ, मुभी छ है। यहीँ हाम्रो यहीँ नजिकै तपाईँको के अरे थानकोटबाट तल गएपछि हजुरको मलेखुको उतापट्टि चेपाङ गाउँ रहेछ, माथि अलि कहाँ बस्तीमा। त्यो मान्छे हेर्ने हो भने अहिले हाम्रो अब के भन्ने, रुनु मन लाग्छ। उसको बनावट, उसको त्यो लाएको फोहोर है, खान नपाएको, त्यस्तो दुइटै आँखा नदेखेको वर्षौँ, 3 वर्ष भइसकेको, त्यस्तो मान्छेहरूको पनि अपरेसन गरेर देखाउँदाखेरि अब बडा खुसी लाग्छ। म 2 दिन हिँडेर लक्कतरान थाकेर पुगेको मान्छे पनि जब उसलाई भोलिपल्ट मैले त्यो आँखा देखाउन सफल भएँ, त्यो मेरो थकाइ त कता गयो त थाहै भएन, खुसीले त्यतिसम्म माथि हुँदो रहेछ।
यहाँले भनिरहँदा हामीलाई पनि मन छुन्छ, जस्तो आँखै नदेख्नेहरूका लागि आँखा त कति महत्त्वपूर्ण अङ्ग हो, त्यो उहाँहरूले मात्रै महसुस गर्न सक्नुहुन्छ, हामीले त भन्ने मात्रै हो।
हजुर हजुर।
डाक्टर, जस्तो अब यो नेपालमा यस्ता खालका समस्या चाहिँ कति छन् होला? यहाँले पहिचान गर्दाखेरि, यहाँले उपचार गर्दाखेरि यस्तो खालको समस्या आउन के कारणले आउँछ र त्यस्ता व्यक्तिहरू चाहिँ कति हुनुहुन्छ?
अब बडा राम्रो क्वेसन गर्नुभयो तपाईँले। 1982मा चाहिँ नेपालमा सर्वे भयो ब्लाइन्डनेस। यो ब्लाइन्डनेसको मेन कारण चाहिँ के हो त, केले गर्दा हुन्छ यो भनेर चाहिँ सर्वे गर्दाखेरि चाहिँ यो मोतीबिन्दु पहिलो नम्बरमा चाहिँ मोतीबिन्दु नै आयो। 0.82 टोटल पपुलेसनको 0.82% चाहिँ कारण चाहिँ मोतीबिन्दुको कारणले हुने। अनि दोस्रो कारण चाहिँ तपाईँको के अरे ट्रकोमा। ट्रकोमा भनेको चाहिँ तपाईँको खस्रे रोग भन्ने एउटा हुन्छ जुन चाहिँ पश्चिमतिर धेरै हुन्छ है त्यो। तेस्रो चाहिँ भाइटामिन ए डेफिसियन्सी, भिटामिनको कमीले गर्दा आँखामा हुने रोग, त्यसले गर्दा। अनि चौथो त्यस्तै गरेर तपाईँको चोटपटक लागेर, किनभने हाम्रो गाउँघरमा ख्याल हुँदैन होइन, घाँस काट्नु जान्छन्, दाउरा खोज्नु जान्छन्, आँखामा चोट लाग्छ, औषधि हुँदैन गाउँमा, अनि आँसु आइरहेको हुन्छ, हुँदै हुँदै त्यो पाक्छ, पाकेपछि आँखै लस्ट हुन्छ, त्यसरी नै ब्लाइन्ड हुन्छ। अनि अहिले आएर चाहिँ मेन कज अझै पनि मोतीबिन्दु नै छ है। अब मोतीबिन्दुकै कारणले आँखा नदेख्ने अझै पनि छ, तर घटेर आएर अहिले चाहिँ पर्सेन्टमा चाहिँ तपाईँको 0.34% चाहिँ झरेको छ। झरे पनि हामीहरूको पपुलेसन बढी बढ्ने क्रम होइन, त्यस्तै गरेर हामीहरूको लाइफ स्पान पनि त अलिक बढेको छ नि त होइन। पहिला 55-60 वर्षको चाहिँ एभरेज एज हुन्छ भनेदेखि अहिले 68देखि 70 वर्ष छ। या सबै कुराले गर्दाखेरि चाहिँ अझै पनि मेन कारण चाहिँ मोतीबिन्दु नै हो है। अनि यो आँखाको क्षेत्रमा यदि हामीले काउन्ट नै गर्ने हो भने अझै पनि हाम्रो देशमा बाइल्याटरली दुइटै आँखा नदेख्ने मान्छेहरू चाहिँ करिब करिब 0.4% चाहिँ त होला है। तर अहिले हामीले चाहिँ क्याटेगोराइज गरेका छौँ। अब हामी यो त्यो प्यारामिटर हुन्छ, त्यो प्यारामिटर चाहिँ हामी भिजन लिन्छौँ पहिला। त्यो भिजन चाहिँ 6/6 भनेको चाहिँ नर्मल है, 6/9, 6/12, 6/18 यसरी हुँदै हुँदै 6/60, 5/60, 4/60 गर्दा अनि त्यो के अरे हाफ 60, अनि फिङ्गर काउन्टिङ, ह्यान्ड मुभमेन्ट हुन्छ। ह्यान्ड मुभमेन्ट, फिङ्गर काउन्टिङ भने चाहिँ टोटल्ली ब्लाइन्ड हो है। डब्लुएचओले पनि के भन्छ भने यदि कसैको चाहिँ भिजन चाहिँ 6/18 भन्दा राम्रो छ भने त्यसलाई ब्लाइन्ड नमान्ने, 6/18 भन्दा चाहिँ ऊ देख्न सक्दैन भनेदेखि चाहिँ त्यो चाहिँ ब्लाइन्ड भन्छ। त्यो प्यारामिटरमा यदि हामी जाने हो भने त अझ 2 लाखभन्दा बढी नै होला हाम्रो देशमा ब्लाइन्ड
जस्तो आँखाको समस्यालाई चाहिँ उपचारै नहुने खालको आँखाको समस्या चाहिँ कस्तो कस्तो हुनसक्छ?
छ नि, हुन्छ नि। त्यो अब तपाईँको यो कलर ब्लाइन्डनेस भन्छ, सायद तपाईँहरूले पनि सुन्नुभयो होला। कलर ब्लाइन्ड चाहिँ बाई बर्थ हुन्छ क्या, हामीहरूको रेटिनामा विभिन्न सेल्सहरू हुन्छ, त्यसले चाहिँ कलरलाई आइडेन्टिफाई गर्ने चाहिँ त्यसको काम। त्यो सेल्सकै डेफिसियन्ट भने त्यो डेभलप हुँदैन र त्यो कलर ब्लाइन्डनेस हुन्छ, जसको ट्रिटमेन्ट हुँदैन। त्यस्तै गरेर रेटिनाइटिस पिगमेन्टोसा भन्छ होइन, त्यो चाहिँ पर्दाको पछाडि चाहिँ पर्दामै भनौँ न रेटिनामा चाहिँ विभिन्न कालो कालो दागहरू भएको हुन्छ, त्यो पनि ट्रिटमेन्ट हुँदैन, जुन चाहिँ बाई बर्थ नै भएको हुन्छ। अब मेरो विचारमा सर त्यस्तो धेरै छैन, ट्रिटमेन्ट नै नहुने भन्ने कुरा छैन, सर्टेन पर्सेन्ट हो, त्यसमा नहुने भने चाहिँ यही दुई चारवटा मात्रै हुन्छ।
जस्तो मोतीबिन्दु जुन एउटा विकराल समस्या हो, यसले गर्दा आँखालाई चाहिँ बन्देज गराएको छ। यो मोतीबिन्दु हुने कारण चाहिँ के हो त? खासमा मै आमाकै पेटमा हुँदा बच्चालाई राम्रोसँगले न्युट्रिसन नपुगेका कारणले गर्दा यो समस्या हो कि अथवा यो जन्मजातै खास के हुन्छ यसमा?
होइन, यस्तो हुन्छ, मोतीबिन्दु भनेको चाहिँ यो एज रिलेटेड सबभन्दा कमन मोतीबिन्दु हुने चाहिँ त्यो उमेरले गर्दाखेरि, जसरी उमेर म्याच्योर हुँदै गयो हामीहरूको सबै अङ्गहरू पनि त म्याच्योर हुँदै जान्छ। जस्तो हामीहरूको पहिला कालो कपाल पनि त म्याच्योर भएपछि त सेतो हुन्छ नि, त्यस्तै हो। हाम्रो आँखामा भित्र सेल्स हुन्छ, के अरे लेन्स भन्ने हुन्छ, त्यो लेन्समा चाहिँ त्यो फाइबरहरू बनिरहेको हुन्छ, बन्दै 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 जाने क्रममा उमेर बढ्दै गएको हुन्छ। त्यो धेरै त्यो चाहिँ जन्म त्यो जब जुन दिनदेखि हामी आमाको पेटमा हुन्छौँ त्यही दिनदेखि नै त्यो बन्ने क्रम चाहिँ भइ नै रहेको हुन्छ। अनि बन्दै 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 गएर त्यो चाहिँ पेरिफेरीमा बन्छ, सेन्टरमा आएर चाहिँ जम्मा हुन्छ। जम्मा हुँदा हुँदा चाहिँ कम्प्याक्ट हुँदै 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 गएर अनि लास्टमा गएर चाहिँ त्यो एकदमै थिक भएर अनि त्यो आउने लाइटलाई चाहिँ ब्लक गरिदिने हो। एउटा सबभन्दा कमन यो हो। अरू पनि अब जस्तो तपाईँले भन्नुभयो के अरे आमाको पेटमा भन्नुभयो नि, त्यो पनि हुन्छ। यदि आमाको अब जस्तो कोही मान्छे प्रेग्नेन्ट छ, उहाँले जथाभावी औषधि खानुभयो होइन भने पनि त्यो बच्चामा जन्मजातै मोतीबिन्दु भएर आएको हुन्छ है। अनि त्यस्तै गरेर तपाईँको अर्को चाहिँ चोटपटकबाट हुन्छ। अब अरू चाहिँ सिस्टमिक डिजिजहरूको कारण, जस्तो कसैलाई डायबिटिज छ, डायबिटिज भएको कारणले पनि आँखामा मोतीबिन्दु भएर आउँछ। जति प्रकारबाट जस्तो मोतीबिन्दुको चाहिँ एज अ होल त्यसको डेफिनेसन चाहिँ के भनेदेखि यो हाम्रो आँखा चाहिँ फगी कुहिरो लाए जस्तो देख्ने, धमिलो देख्ने चाहिँ अरू पनि कारण हुन्छ।
धमिलो देखिने।
जस्तो तपाईँले चस्मा लगाइराख्नु भएको छ एउटा सर्टेन पावरको, चस्मा खोल्नुभयो भने तपाईँले धमिलो देख्नुहुन्छ, तर यसले चाहिँ एकदम कुहिरोमै जस्तो कुहिरो लागेको बेलामा हामी जुन देख्छौँ त्यस्तै नै हो। र त्यो बढ्दै बढ्दै गएर एउटा यस्तो सिचुएसन, यस्तो समय आउँछ कि अगाडिकै मान्छे पनि नदेख्ने, कुहिरो मात्रै होइन कि अगाडिको मान्छे केही पनि देख्दै नदेख्ने, त्यस्तो पनि हुन्छ।
पछिल्लो समय नेपालमा विशेष गरी कुन उमेर समूहका मानिसहरूमा चाहिँ यसको समस्या बढी छ?
युजुअली 40 वर्षभन्दा माथि कटेपछि 60सम्म एउटा रेन्जमा आउँछ है। त्योभन्दा पछि चाहिँ करिब करिब 40% तराईतिर हो भने त 40-50%मै मोतीबिन्दु हुन्छ है। पहाडतिर चाहिँ अलिकति कम हुन्छ, 10% 15%मा हुन्छ। यो कारण चाहिँ के भनेदेखि तराईमा गर्मी हुन्छ अनि त्यो अल्ट्राभायोलेट रेज डाइरेक्टली आँखामा पर्छ, उनीहरूले प्रोटेक्ट गर्ने कुनै पनि मिन्सहरू केही पनि लगाएको हुँदैन, चस्मा सस्मा, अनि खेतमा धेरै काम गर्छन्, डिहाइड्रेसन हुन्छ, यी आदि कुराले तराईमा चाहिँ बढी हुन्छ। अब पहाडमा चाहिँ अल्ट्राभायोलेट रेज कम हुन्छ, क्लाइमेट चिसो हुन्छ, स्वेटिङ कम हुन्छ, डिहाइड्रेसन कम हुन्छ, त्यसैले अलिक कम हुन्छ।
जस्तो विशेष गरी डाक्टर साहब गाउँतिर पनि धेरै नै शिविर लिएर जानुहुन्छ, अघि नै पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर।
विशेष गरी गाउँमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यस्ता खालका बिरामीहरू चाहिँ कति जति होलान् जसले उपचार पाइरहेका छैनन्?
अब मेरो अहिलेसम्मको अनुभवमा त अब यो चाहिँ मोतीबिन्दु भन्ने चिज चाहिँ तपाईँको एज रिलेटेड भएको कारणले गर्दाखेरि गाउँमा पनि, गाउँमा त तपाईँको 90-100 वर्षसम्मको मान्छेहरू पनि हुन्छन्, उनीहरूमा छ गाउँमा, तर
उहाँहरूको उपचार चाहिँ सम्भव छ उहाँहरूको?
छ, सम्भव छ। यो मोतीबिन्दुको उपचार भनेको it's very simple. 5 देखि 7 मिनटमा त्यो अपरेसन गरेपछि त्यो मोतीबिन्दु निकाल्ने, त्यसको ठाउँमा चाहिँ उहाँहरूको हामी मेसिनै लिएर गएका हुन्छौँ अनि उहाँहरूको आँखामा कुन पावरको लेन्स राख्ने हामी मेजर गरेका हुन्छौँ, त्यो प्रकारको लेन्स राखिदिएपछि भोलिपल्टदेखि देख्न सुरु हुन्छ। र गाउँमा चाहिँ विकाराल नै छ, किनभने अहिलेसम्म नेपाल नेत्र ज्योति सङ्घ भन्ने सुन्नुभयो होला तपाईँले, त्यो चाहिँ देशको एउटा एनजिओ हो जसले चाहिँ आँखाको उपचार सम्बन्धी हेर्छ र त्यो हेर्दाखेरि के अरे उसले चाहिँ यो संस्थाले चाहिँ के गर्यो भने धेरैजसो अस्पतालहरू चाहिँ यो तराई बोर्डरमा बनाए है। अहिले 16देखि 18वटा अस्पताल छ है। बोर्डरमा बनाउनुको मेन कारण चाहिँ अब मार्केटिङ पनि हो, किनभने इन्डियाको नर्दन बेल्टमा आई केयर फेसिलिटी राम्रो छैन, उनीहरूलाई पनि दिउँ भन्ने भावनाले बनाएको हो। तर नर्दन पार्ट जस्तो पहाड हिल यस्तोमा चाहिँ भएन क्या। त्यो भएको हुनाले अनि त्यो ठाउँमा बसिरहेको मान्छेलाई आएर काठमाडौँमा आएर ट्रिटमेन्ट गराउनु भनेको निकै गाह्रो छ। उनीहरूलाई लिएर आउने मान्छेहरू पनि हुँदैन, बालबच्चा छोराछोरीहरू सब गएका हुन्छन् बाहिर कमाउनुलाई, देशको गरिबको हालत त्यही हो। त्यसले उनीहरूलाई के गर्ने, मेरो पहिलो जुनीको पाप नै रहेछ भन्ने हिसाबबाटै बसेको हुन्छ। मैले अघि भने नि त्यो धादिङको त्यो झाँक्री है, त्यो उसको पनि उसले कतिको मान्छेलाई चाहिँ त्यो चामलहरू लिएर बन्छाएर भन्छ है, अनि त्यो भाले काटेर के अरे बोका काटेर पनि निको बनाए, तर उसले पनि मेरो पनि निको हुन्छ भनेर 2 वर्षदेखि भाले पनि काट्यो, बोका पनि काट्यो, पूजा गर्यो, तर भएन। त्यो हिसाबबाट पनि बसेको हुन्छ।
कतिपयलाई जिज्ञासा पनि हुनसक्छ, नेपालमा आँखाको उपचार सस्तो छ या महँगो छ, कति के कस्तो छ डाक्टर साहब?
हामीले जुन शिविर लिएर जान्छौँ त्यो चाहिँ total free of cost, total free.
free नै हुन्छ।
उहाँहरूलाई इभन जाउलो सहित हामी नै खानिदिन्छौँ है। कम्पेरिटिभली आँखाको उपचार नेपालमा जतिको सस्तो सायद कहीँ पनि छैन होला है। अब एउटा जुन अहिले हामी अपरेसन गर्छौँ यहाँ नेपाल आँखा अस्पतालमा, या मेरो आफ्नो पनि एउटा क्लिनिक छ है, मेरो क्लिनिकमा पनि म सर्भिस दिन्छु, तर एकदम रिजनेबल रेटमा है दिन्छु है। त्यहाँनिर चाहिँ जुन हामी अपरेसन जुन कस्टमा गर्छौँ त्यही अपरेसन अहिले युरोप अमेरिकातिर त्यही गर्छ, हामीले पनि त्यहीँबाट सिकेका हौँ। त्यसको कस्ट त्यहाँ $10,000 पर्छ, हामीहरूको यहाँ चाहिँ 10,000देखि 12,000 नेपाली रुपियाँमा गरिन्छ भने $100 भन्नुहोस् न, 100-110 डलरमा हामी गर्छौँ भन्दाखेरि त धेरै सस्तो हो।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र अहिले गर्मी पनि सुरु भइसकेको छ डाक्टर साहब।
हजुर,
अन्त्यमा समग्र आँखाको हेरचाह कसरी गर्नुपर्छ र आँखामा रोग लाग्न नदिन अथवा समस्या आउन नदिन हामीले के कस्तो उपाय चाहिँ अपनाउन सक्छौँ?
हामीले सबभन्दा के अरे prevention is better than cure भने जस्तो हामी आफै कन्सियस हुनुपर्छ। जस्तो दूर दराजमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी बा आमाहरूलाई पनि म यही भन्छु, अघि मैले भने जङ्गलमा जान्छन्, घाँस काट्छन् है, आँखामा चोटपटक लाग्छ, तर उहाँहरू औषधि हाल्नुहुन्न। औषधि हाल्नु नै भयो भने पनि नजिकको औषधि पसल जहाँ छ त्यहाँ जान्छ, त्यो औषधि पसल ट्रेन्ड हुँदैन, उनीहरूले चाहिँ हाल्नु नहुने औषधि दिन्छ र त्यसले गर्दा झन् कन्डिसन झन् वर्स नराम्रो हुन्छ। त्यसले गर्दा एउटा कन्सियस हुनुपर्ने कुरा के भनेदेखि औषधि हाल्दा ट्रेन मान्छेबाट, ट्रेन डक्टरबाट लिएर हाल्ने। अर्को कुरा अहिले जुन यो जङ्क फुडदेखि लिएर यो होटलमा खाने चलन यी आदि कुराले गर्दाखेरि जुन छ, त्यसले गर्दाखेरि मान्छेहरूको लाइफमा चाहिँ डायबिटिज, हाइपरटेन्सन, ब्लड प्रेसर बढेर गइरहेछ, जसले गर्दा आँखामा असर गर्छ। टाइमली देखाएन र त्यसको ट्रिटमेन्ट गर्नु सकेन भने पर्मानेन्टली ब्लाइन्ड हुन्छन्। यसको लागि केयर गर्नुको लागि एभ्री के अरे जो पनि व्यक्ति 40 वर्षभन्दा जो बढी भएको छन् तिनीहरूले वर्षमा एटलिस्ट एकपटक चाहिँ थरो जाँच गर्ने, त्यो गर्दाखेरि आँखा पनि गर्ने, आँखाको दृष्टि पर्दा कस्तो छ, लेन्स कस्तो छ त्यो गर्ने। अर्को कुरा चोटपटकबाट बच्ने। अनि अर्को अहिले जुन पल्युसन भइरहेछ, यो पल्युसन जसरी बढी वृद्धि भइरहेछ यसलाई कम गर्ने। कम गर्नुको उपायहरू अरू के हुन्छ? साधारण बिना पावरको एउटा मात्रै चस्मा मात्रै लाएर हिँड्यो भने पनि त्यसले कमसेकम 30% भए पनि त्यो डस्टहरूलाई, धुवाहरूलाई त रोक्छ नि है। यति मात्रै गर्दाखेरि मेरो विचारमा 60-70% रोग आफै कन्ट्रोल भएर आउन सक्छ।
व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँको टेलिभिजनबाट दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले आँखा रोग सम्बन्धी यहाँहरूलाई जानकारी गरायौँ। अन्य यस्तै विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।